सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्रमा। सुरु गरौँ भारी वर्षा सम्बन्धी प्रसङ्गबाट। देशका धेरै भूभागमा वर्षा भएको छ। बागमती प्रदेशको काठमाडौँ उपत्यकासहित सिन्धुपाल्चोक, मकवानपुर, सिन्धुली र तथा मध्य प्रदेश र कोशी प्रदेशकोमा पनि अहिले मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाको मौसमविद सरोज पुरासैनीले जानकारी दिनुभयो। उहाँका अनुसार पछिल्लो 12 घण्टामा मकवानपुरको राजरैयामा 14.6 तथा सर्लाहीको चुरेमाईमा 31.8 र सिन्धुलीमा 30.2 मिलिमिटर वर्षा भएको छ। ललितपुरको लेलेमा 13.6, काठमाडौँको ढ्याप ड्याममा 10.4, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 7.4 मिलिमिटर पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, गण्डकी र बागमती प्रदेशका उच्च पहाडी तथा हिमाली जिल्लामा अहिले हल्का हिमपात भइरहेको मौसमविद पुरासैनीले बताउनुभयो। काठमाडौँमा दिनभरि जसो मौसम बदलिरहने र पानी केही समय पर्ने र रोकिने क्रम दिनभरि चलिरहनेछ। अहिले काठमाडौँको वायुको तापक्रम 12 सेन्टिग्रेड र पारदर्शिता 5 किलोमिटर मापन गरिएको छ भने अधिकतम तापक्रम 21 देखि 23 सेन्टिग्रेड बीच रहने अनुमान गरिएको छ। मध्य प्रदेशको गृह संचार तथा कानुन मन्त्रालयले सुराकीको नाममा मन्त्री तथा सचिवलाई दिने गरेको खर्च कटौती गरेको छ। मंगलबार साँझ गृह संचार मन्त्रालयका समेत जिम्मेवारी पाएका नेकपा एमाले संसदीय दलका नेता सरोज कुमार यादवले पदभार ग्रहण गर्दै सुराकी खर्च कटौती गर्न पहिलो निर्णय गरेका हुन्। सोमबार भौतिक पूर्वाधार विकास मन्त्री बनेपछि उनले मंगलबार गृह तथा संचार कानुन मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी मुख्यमन्त्री सरोज कुमार यादवले दिएका थिए। गृह मन्त्रालयमा अहिलेसम्मको सुराकीको नाममा मन्त्री, राज्यमन्त्री र सचिवले मनपरी रकम बुझ्ने गरेका थिए। म पदभार ग्रहण गरेपछि त्यो खर्च कटौती गर्ने पहिलो निर्णय गरेको र यो निर्णय क्याबिनेटमा लगिने मन्त्री यादवले बताउनुभयो। मध्य प्रदेश गृह संचार तथा कानुन मन्त्रालयले सुराकीको नाममा मनोमानी ढङ्गले रकम खर्च गरेको पाइएको छ। प्रहरी समेत अहिलेसम्म समायोजन नभएको अवस्थामा मध्य प्रदेशको गृहमन्त्री, गृह राज्य मन्त्री र सचिवले भने सुरक्षा र सुराकीको खर्चको नाममा रकम बुझ्दै आएको खुलेको छ। गृह सचिवदेखि राज्यमन्त्री र मन्त्रीहरू अहिलेसम्म सुराकीको नाममा 1,42,89,666 रुपियाँ बुझेका हुन्। रकम बुझ्नेहरूमा 5 मन्त्री, 3 राज्यमन्त्री र 9 सचिव छन्। उनीहरूले आर्थिक वर्ष 75-76 देखि आर्थिक वर्ष 80-81 सम्म निरन्तर सुराकी बापतको रकम खर्च्दै आएका हुन्। सबैभन्दा बढी तात्कालीन गृहमन्त्री ज्ञानेन्द्र कुमार यादवले 54 लाख रुपियाँ बुझेका छन्। अर्का मन्त्री भरत प्रसाद शाहले 26,70,000 रुपियाँ बुझेका छन्। मन्त्री शत्रुघ्न प्रसाद सिंहले 3 लाख, हालका मुख्यमन्त्री सरोज कुमार यादवले 3 लाख रुपियाँ सुराकी बापत बुझेका छन्। पछिल्लो पटक सुराकी बापत गृहमन्त्री मोहम्मद समीमले 1,27,500 रुपियाँ बुझेका उल्लेख छ। त्यस्तै राज्यमन्त्रीहरू सरोज सिंह कुशवाहाले 3 लाख, रुबी कुमारी कर्णले 17,86,666 रुपियाँ र केशव रायले 2,03,000 बुझेका छन्। त्यसैगरी सुराकी खर्च बुझ्ने 9 सचिवहरूमा जगदीश रेग्मी, निमित्त सचिव अर्जुन कुमार शर्मा, निमित्त सचिव अरुण कुमार झा, कृष्णहरि पुष्कर, वीरेन्द्र कुमार यादव, रामकुमार महतो, निमित्त प्रदेश सचिव देकु झा कुमार झा, उमेश ढाकाल, अर्का निमित्त सचिव उत्तम प्रसाद खरेल छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसको छानबिन थालेको छ। अख्तियारको पत्राचारपछि मध्य प्रदेशका गृह मन्त्रालयले सुराकी बापत गरिएको खर्चको विवरण समेत अख्तियारलाई पठाएको छ। बाबुको हत्या गरेको आरोपमा सप्तरी प्रहरीले 22 वर्षीय छोरालाई पक्राउ गरेको छ। घराइसी विवादमा बन्चरो प्रहार गरी बाबुको हत्या गरेको आरोपमा प्रहरीले सप्तकोशी नगरपालिका वार्ड नम्बर 3 का 22 वर्षीय लालदेव सदालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक डुन्डी राज न्यौपानेका अनुसार बुधबार बिहान करिब 8 बजेको समयमा सप्तकोशी 3 स्थित सखवनी नयाँ बस्तीमा लालदेवले 45 वर्षीय बुवा हिराई सदालाई बन्चरोले घाँटीमा प्रहार गर्दा उनको घटनास्थलमै मृत्यु भएको हो। त्यस्तै छिमेकी 65 वर्षीय दशन सदालाई समेत बन्चरो प्रहार गर्दा उनको टाउको र हातमा चोट लागेकोमा स्थानीय फतेपुरामा उपचार भइरहेको प्रहरीले जनाएको छ। घटना पश्चात प्रहरीले लालदेवलाई नियन्त्रणमा लिई थप अनुसन्धान थालेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ।
गृह मन्त्रालयले मिटर ब्याज अनुचित लेनदेन सम्बन्धी उजुरी निवेदन र पीडितहरूको गुनासा तात्काल सम्बोधनका लागि सहजीकरण डेस्क स्थापना गर्न देशभरका जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन दिएको छ। गृह मन्त्रालय र मिटर ब्याज तथा ठगी विरुद्धको किसान मजदुर सङ्घर्ष समितिबीच गत फागुन 28 गते मिटर ब्याज सम्बन्धी समस्या समाधान गर्न 4 बुँदे सहमति भएकोले सो सहमति अनुसार डेस्क स्थापना गरी काम अघि बढाउने मन्त्रालयबाट निर्देशन गरिएको गृहका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। मिटर ब्याज सम्बन्धी उजुरी निवेदन र पीडितहरूको गुनासा तात्काल सुनवाई गर्न जिल्ला प्रशासन कार्यालयहरूमा अधिकृत स्तरको कर्मचारीलाई जिम्मेवारी तोकी सो सम्बन्धी विषय हेर्ने सहजीकरण डेस्क समेत स्थापना गर्न र डेस्कमा खटिने कर्मचारीको विवरण, नाम, थर, पद, इमेल, सम्पर्क नम्बर तथा अन्य सम्पर्कका माध्यमहरू कार्यालयको वेबसाइटमा सार्वजनिक गर्न जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। साथै मिटर ब्याज सम्बन्धी पीडितहरूका गुनासा तात्काल सम्बोधन गर्ने विषयमा जिल्ला प्रशासन कार्यालय तथा अन्य निकायहरूसँग समन्वय गर्ने गरी गृह मन्त्रालयमा शाखा अधिकृत चिरञ्जीवी जीएमलाई मन्त्रालयको सम्पर्क व्यक्ति तोकिएको उहाँले जानकारी दिनुभयो। मिटर ब्याज अनुचित लेनदेन सम्बन्धी गुनासाका लागि मोबाइल नम्बर 9851360603, भाइबर, वाट्सएप, म्यासेन्जरका लागि इमेल miterbyaaj@gmail.com तथा टोल फ्री 1112मा सम्पर्क गर्न सकिने मन्त्रालयले जनाएको छ। तेस्रो लगानी सम्मेलन निर्देशक समितिको चौथो बैठक अर्थमन्त्री तथा लगानी सम्मेलन निर्देशक समितिका संयोजक वर्षमान पुनको अध्यक्षतामा अर्थ मन्त्रालयमा सम्पन्न भएको छ। उक्त बैठकले निर्देशक समितिको अघिल्लो बैठकका निर्देशन कार्यान्वयनको अवस्था बारेमा जानकारी लिनुको साथै लगानी सम्मेलनका लागि आवश्यक गृह कार्यलाई तीव्रता दिन लगानी सम्मेलनको सचिवालयलाई निर्देशन दिएको छ। बैठकमा अर्थमन्त्री पुनले मुलुकभित्र उत्पादन र रोजगारीका अवसर सिर्जना गर्न पूर्वाधार विकास, औद्योगिक एवं पर्यटकीय पूर्वाधार, स्वच्छ ऊर्जा, सूचना तथा प्रविधि, कृषि प्रशोधन एवं कृषि तथा स्वास्थ्य तथा शिक्षा लगायतका क्षेत्रमा निजी लगानी आकर्षण गर्न सन्दर्भमा लगानी सम्मेलनलाई फलदायी बनाउन सबै सरोकारवालाको उत्तिकै महत्त्वपूर्ण भूमिका रहने बताउनुभयो। नेपालले आगामी वैशाख 16 र 17 गते काठमाडौँमा तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलन आयोजना गर्दैछ। स्वदेशी एवं विदेशी निजी क्षेत्र, गैर आवासीय नेपाली लगायतबाट लगानी आकर्षण गर्ने अभिप्रायले आयोजना हुन लागेको यस लगानी सम्मेलनमा अधिकतम बीबी व्यवसायी साझेदारीको परियोजनामा लगानी जुटाउन बैठकमा उपस्थित निजी क्षेत्रका प्रतिनिधिलाई उहाँले आह्वान गर्नुभयो। निजी क्षेत्रका तीनवटा छाता संस्था नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ तथा नेपाल चेम्बर अफ कमर्स लगानी सम्मेलनको सहआयोजक रहेका छन्।
योभन्दा अगाडि प्रधानमन्त्रीले नै गर्न खोज्नु भएको थियो। समग्र राष्ट्रिय अहिले पछिल्लो स्थिति र गभर्मेन्टका प्रायोरिटीको बारेमा नै भर्चुअल मिटिङको चाहिँ कुरा चलेको थियो। त्यो काम हुन्छ त्यहीसँग सान्दर्भिक बनाएर हामी पनि यसलाई पनि राख्नु पाए झन् अझ आइटीबाट हुन्थ्यो। त्यो चाहिँ हामी प्रधानसँग पनि समन्वय गर्छौँ र त्यो एउटा भर्चुअल मिटिङ आवश्यक छ हाम्रो मिसनहरूलाई। र यसैमा म के जोड्छु भने मिसनहरू प्लस हामी मिसन भन्दा पनि व्यापक हाम्रो चाहिँ अवैतनिक दूतहरू जस्तो चाहिँ हाम्रो आफ्नै दूतहरू पनि छ, प्लस त्यो एनआरएन धेरै अब इन्ट्रेस्ट देखाइरहेको छ यसमा। जस्तै यहाँको हाम्रो प्राइभेट सेक्टरले विश्वास र कन्फिडेन्स लियो भने बाहिरबाट इन्भेस्टरहरू आउने हो। हामीले चाहिँ नीतिगत रूपले सहजीकरण गर्ने एउटा भिजन दिने हो। निजी क्षेत्रका साथीहरू जो गरिराख्नु भएको छ उहाँले यहाँ सकिन्छ भनेपछि नै उहाँहरूसँग सङ्गत गरेर आउने हो। नीतिमा हामीसँग सोध्ने हो, प्र्याक्टिसमा डे टु डे सम्भव छ भने त उहाँहरूसँगै सोध्ने हो। त्यसरी नै चाहिँ जस्तै अझ बाहिर जाँदा चाहिँ एनआरएनसँग उहाँहरू कुनै पनि उद्यम व्यवसाय कुनैसँग भइराख्नु हुने, त्यसो गर्दा एनआरएनका साथीहरू यसमा रुचि देखाइराख्नु भएको छ। हामीलाई पनि यो इन्भाइटेसन गर्ने ठाउँमा या कसलाई लिएर आउने यसमा हामीलाई पनि लुपमा राख्नु पऱ्यो भन्ने छ। यस्तै हाम्रो मिटिङहरूमा उहाँहरूलाई पनि कुनै न कुनै उसमा चाहिँ अब यहाँ झगडा छ नत्र त एकजना मात्रै कन्फर्म हुने, उहाँहरूलाई पनि आमन्त्रित स्थायी जस्तो आमन्त्रित गरेर सबैले के बिग्रिन्छ, हामीलाई धेरैभन्दा धेरै साथीहरू न चाहिएको छ यहाँ।
बैठकमा लगानी सम्मेलन सचिवालयका संयोजक एवं लगानी बोर्ड नेपालका प्रमुख कार्यकारी अधिकृत सुशील भट्टले लगानी सम्मेलन आयोजना गर्न गठित निर्देशक समिति तथा कार्यान्वयन समितिको निर्देशन बमोजिम सचिवालय तथा परियोजना छनौट सम्बन्धी प्राविधि समिति र कानुन सुधार समितिका तर्फबाट भएका कार्यको सम्बन्धमा विस्तृत प्रस्तुतिकरण गरेका थिए। बैठकमा विभिन्न विषयगत मन्त्रालयका मन्त्री, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, नेपाल राष्ट्र बैंकका गभर्नर, निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाका अध्यक्ष, उच्च पदस्थ कर्मचारीको उपस्थिति थियो। नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंह पतन भएको नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले टिप्पणी गर्नुभएको छ। नेपाली काङ्ग्रेस सरकारबाट हटेपछि श्रीमती दुर्गा पौडेललाई राष्ट्रिय सभाको सांसद बनाउन नसकिने भएपछि पुराना कम्युनिस्ट नेता सिंह अहिले छाती पिटेर रोइरहेको अध्यक्ष ओलीले बताउनुभयो। पार्टीको काठमाडौँ जिल्ला कमिटिले बुधबार आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले श्रीमती पौडेलले पद नपाउने देखेपछि रोई कराई गर्न लागेको सिंहको के का लागि जीवनभर कम्युनिस्ट भएको रहेछन् भन्ने कुरा पनि पर्दाफास भएको दावी गर्नुभयो। उहाँले सिंह निराश र हतोत्साहित भएपछि के के टिप्न पाइन्छ भनेर काङ्ग्रेसको पछि लागेको आरोप लगाउनुभयो।
पठाउँथ्यो होला, सम्झिन्छन्, फेरि गुवा गुवा रुन्छन्, छाती पिट्छन्। त्यसरी पतन हुँदो रहेछ मान्छे। कम्युनिस्ट भनेर जिन्दगीभर ढाँटो ढाँटो बुढेसकालमा गएर के का लागि मरिमेटेको रहेछ भन्ने कुरा पर्दाफास भयो। यस्तो हुँदो रहेछ। निराश भएपछि, हतोत्साही भएपछि, अब केही पनि भविष्य छैन भनेपछि मान्छे कहाँबाट के टिप्न पाइन्छ त्यति भए पनि टिपौँ भन्नेमा पुग्छ। नेकपा एमाले त्यस्तो यति टिपौँ, यताबाट यति टिपौँ भन्ने खालको अवसर छोपेर यति टिपौँ भन्ने खालको होइन।
अध्यक्ष ओलीले सिंहका उदाहरण दिँदै पार्टी काममा सफलता हासिल नगरे निराश हुनेतर्फ पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनुभयो। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति सभापति अम्बर बहादुर थापाले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। बुधबार समितिको सभापतिमा निर्विरोध निर्वाचित भएसँगै सभापति थापाले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। बुधबार अपराह्न संसद भवन स्थित लोचे हलमा सभामुख देवराज घिमिरेले सभापति थापालाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनुभयो। शपथ ग्रहणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले समितिमा आउन महत्त्वपूर्ण कामलाई प्राथमिकताका साथ अघि बढाउने बताउनुभयो। उहाँले देश निर्माणमा शिक्षा महत्त्वपूर्ण हुने भन्दै शिक्षालाई सुधार गर्दै अघि बढ्ने बताउनुभयो। उहाँले अब शिक्षा क्षेत्रलाई अघि बढाउने उद्देश्य र योजना अनुरूप अघि बढ्ने बताउनुभयो।
मैले यो शिक्षा समितिको
उहाँले
मा धेरै महत्त्वपूर्ण कामहरू छन् र वास्तवमै देशलाई देश निर्माण गर्ने कुरामा र शिक्षा महत्त्वपूर्ण कुरा हुन्छ। शिक्षा महत्त्वपूर्ण कुरा भएको हुनाले शिक्षालाई ध्वस्त गर्ने हो भने देश ध्वस्त हुन्छ अरे, शिक्षालाई सुधार गर्दै अगाडि बढ्ने हो भने देश नै निर्माण हुन्छ अरे भन्ने यो श्लोक मैले अलिअलि अध्ययन गरेको छु। त्यसो भए हुनाले अब शिक्षा क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ र जुन देशको शिक्षामा कमजोरी जब हुन्छ त त्यो देशको विकास अगाडि बढ्न सक्दैन। त्यसो भए हुनाले मेरो भूमिका भनेको यो शिक्षा र स्वास्थ्यका निमित्त मैले कसरी जाने यो देशलाई सहज बनाउन सक्छु र म सभापति भएको कार्यकालमा र अमरबहादुर थापा सभापति भएर शिक्षामा धेरै सुधार आयो भन्ने कुराको जाने मैले सन्देश दिन चाहन्छु। किन भन्दा मेरो एउटा प्रवृत्ति पनि के छ भन्दा जुन ठाउँमा गयो त्यो ठाउँमा टाउको टेकेर लाग्ने र त्यो काम फत्ते गराएर छोडिदिने भन्ने छ। त्यसैले अहिले पनि जुन किसिमको शिक्षामा गुणस्तर छैन, शिक्षाको जाने व्यवस्थापन राम्रो छैन, यी सबै कुरालाई मैले अहिले पनि पहिले घोषणा गरेको छु। अब शिक्षकहरू कर्मचारी सरह हुनेछन्। शिक्षकहरूलाई कर्मचारी सरहको सेवा सुविधा दिएर बाँकी काम पनि कर्मचारी सरह गरिनेछ। त्यसकारणले एक ठाउँमा बस्ने, राजनीति गर्ने प्रवृत्तिबाट शिक्षालाई मुक्त गराउने मेरो उद्देश्य प्रमुख रहनेछ भने जस्तै शिक्षामा हाम्रो जाने विश्वविद्यालयहरू छन्, अर्को विद्यालय खोल्ने, त्यहाँ पठन जाने, त्यहाँबाट कमाउने प्रवृत्तिको बनेको छ। यसलाई हामीले जाने यो देश निर्माण कसरी गर्न सकिन्छ भन्ने कुरा विश्वविद्यालयको काम त्यो हुनेछ। त्यो हिसाबले यो मैले शिक्षा ऐनलाई सुधार गरेर सबै साथीहरूसँग, सबै मेरो समितिका साथीहरूसँग, सांसदहरूसँग मैले त्यो आग्रह गरेर त्यो किसिमको शिक्षालाई परिवर्तन गर्ने बाटोमा म अगाडि बढ्नेछु। र मेरो काम नै जो जति समयसम्म म यहाँ रहन्छु एकदम उपलब्धिमूलक काम भयो शिक्षामा भन्ने वातावरण सिर्जना गरेर म बिदा हुने छु। अन्य
सभापति थापाले शिक्षकलाई कर्मचारी सरहको सेवा सुविधा दिने गरी काम गर्ने बताउनुभयो। उहाँले राजनीतिबाट शिक्षालाई टाढा राख्ने उद्देश्य राखेको बताउनुभयो। अब आर्थिक समाचार।